यो क्षेत्रमा हामीले के काम गरेका छौँ, हाम्रो चाहिँ नेसनल इन्टरनेसनल अब्लिगेसन्सहरू के के छन्, हामीले विभिन्न चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सन्धिहरू अथवा यो अन्तर्राष्ट्रिय बाल बालिकाको चाहिँ सन्धि सम्झौताहरूको बारेमा हामीले कुरा गरेका छौँ। मुलुकको संविधानले हामीलाई जिम्मेवारी दिएको छ। यो सबै कुराको बारेमा हामी कहाँ छौँ त, के गरिरहेका छौँ भन्ने कुराको बारेमा कमसेकम हाम्रो गतिविधिको बारेमा एकीकृत रूपले चाहिँ हामी एक ठाउँमा उभिनुपर्छ भनेर यो प्रतिवेदन आएको छ र मलाई लाग्छ प्रतिवेदनले धेरै कुरा यहीँ बोलेको छ। त्यसो भए यसको बारेमा मैले धेरै कुरा राख्न आवश्यकता ठानिनँ र यसमा छलफल गर्दा फेरिको अवस्थामा पनि धेरै कुराहरू आएको छ, जुन कुरा मैले चाहिँ असाध्यै राम्रो सुझावको रूपमा ल्याएको छु र आगामी दिनमा चाहिँ यो सुझावलाई समावेश गरेर अगाडि बढ्छ यो मन्त्रालय भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। विशेष गरिकन अस्ति भर्खर अहिले हाम्रो सहसचिवहरू बालबालिका मन्त्रालयको सहसचिव कुरा राख्नुभयो। हामी यो बाल विवाहको उन्मूलनको बारेमा हामी छलफलमा थियौँ। क्याबिनेटको सब कमिटीमा थियौँ, त्यहाँ मेरै संयोजकतामा मिटिङ हुँदै भइरहेको थियो र त्यहाँ हामीले कुरा उठाएको थियौँ कि यो क्रस कटिङ हिसाब किताबबाट यो विषयहरू धेरै नीतिगत कुरामा चाहिँ नि जोडिएको छ र कहीँ कहीँ बाधिया पनि छ। त्यस हुनाले चाहिँ हामीले जस्तो अहिले उमेरकै कुरा उठ्दाखेरि पनि 13 वर्ष, 14 वर्ष, 18 वर्ष, 20 वर्ष कुरा आयो। कसलाई मान्ने बालबालिका? शिक्षाले 13 वर्ष भनिदिन्छ, यहाँ 14 वर्ष भनिदिन्छ, अनि बिहा गर्न फेरि 20 वर्ष भनिदिन्छ त्यहाँ। यो सबै कुराकोले गर्दाखेरि यो जुन कन्फ्युजन भइरहेको छ, यसले कन्फ्युजन हुन्छ त्यहाँ। अब 14 वर्षभन्दा उसलाई कामी गर्न पाइन्न भन्ने कुरो गरिरहेको छ, अब 20 वर्षसम्म चाहिँ बिहा गर्न पाइन्न भन्ने कुरा गरिरहेको छ। यो सबै कुराले गर्दाखेरि के भने अनि मलाई के लाग्छ भने हामी जति पनि अन्तर्राष्ट्रिय अहिलेको अवस्थामा अब्लिगेसन्सहरू भनौँ, अन्तर्राष्ट्रिय चाहिँ अब प्लेटफर्ममा भएका एभरेज स्ट्यान्डर्ड्सहरू मिट गर्ने कुरामै हामी छैनौँ। अहिले एसडिजी मिट गर्नलाई त हामीले यत्रो गाह्रो भइरहेको छ भने त्यो स्तरमा नहुने बित्तिकै हामीले कबुल गरेका, कमिटमेन्ट गरेका कुराहरू कतिपय कुराहरू चाहिँ हाम्रो आफ्नो समय सापेक्ष र आफ्नो मुलुकको पनि जुन अवस्था छ, स्थिति छ, त्यसलाई चाहिँ काहीँ न काहीँ जोड्नुपर्छ। त्यहाँ हामी स्वाट्ट गएर चाहिँ के भन्छ नि सबै ठाउँमा चाहिँ त्यहाँ चाहिँ यो गरिदिन्छु गरिदिन्छु भने हुन्छन्। त्यहाँको सोसियो इकोनोमिक कुराहरू, त्यहाँको चाहिँ सोसाइटी, त्यहाँको चाहिँ सोसल स्ट्रक्चरहरू, त्यहाँको चाहिँ अब यो सबै कुरालाई चाहिँ हामी ज्यादै ध्यान दिँदैनौँ। किनभने अहिले पनि हामी कुरा गर्न खोजिरहेछौँ नि, बाल श्रम र बाल कार्यकै बिचमै हामीले विभेद के छुट्याउन सकिरहेका छैन। अहिले राम्रो हामीले एउटा चिन्ता चाहिँ एउटा के अरे एउटा एड बनायौँ यहाँ चाहिँ नि, अब त्यो चाहिँ नि आम जनताको कुरा हो कि बाल श्रम कसलाई भन्ने, बाल कार्य कसलाई भन्ने। फेरि हाम्रो जस्तो विषयमा चाहिँ हामीले यहाँ भनिरहेको छ कि सबभन्दा बढी चाहिँ कृषि कार्यमा छ, हो नि कृषि कार्यमा छ। बिहान जुरुक उठ्ने बित्तिकै एउटा भैँसी लगेर पानी खुवाउने कुरा के भन्ने हो? आफ्नो घरको भैँसीले लगेर पानी खुवाउने काम त गर्नैपर्छ बिहान उठेर त। अब त्यसलाई बाल श्रम भन्ने कि बाल कार्य भन्ने, यो परिभाषा नहुने बित्तिकै चाहिँ हामीले के भने अब अन्तर्राष्ट्रिय परिभाषा त मान्नै पर्छ त्यहाँ र, तर हाम्रो कन्टेस्टमा पनि त्यसलाई ढाल्नु पऱ्यो चाहिँ त्यहाँ। त्यसको लागि मलाई सबभन्दा पहिले के लाग्छ भने असाध्यै सेन्सिटाइजेसनको आवश्यकता छ, अवेरनेसको धेरै ठुलो आवश्यकता छ। यो अवेरनेस र सेन्सिटाइज कुरा जबसम्म हामी गर्दैनौँ तबसम्म मलाई लाग्छ हामी लक्ष्यमा पुग्न सक्दैनौँ। त्यहाँ कानुन बनाएर कानुनी बाध्यताले हुँदैन, हाम्रो समाजको स्ट्रक्चर पनि के छ, समाज कहाँ छ त्यो पनि हामीले हेर्नुपर्ने अवस्था छ। होला सहरी क्षेत्रमा चाहिँ कुराहरू आफ्नो ठाउँमा होलान्, अहिले अधिकांश बालबालिका स्कुल जानै पर्ने अवस्था पनि भइरहेको छ। तर यथार्थ कुरामा गाउँमा चाहिँ के भन्छ भने फेरि गाउँमा पनि विभिन्न ठाउँको मनोवैज्ञानिक मनोसामाजिक कुराहरू पनि छन्। पहाडको आफ्नै छुट्टै कुरा छ, मधेसको आफ्नै छुट्टै कुरा छ। यो सबैलाई पनि हामीले नीति बनाउने बेलामा यी कुरालाई पनि केही न केही कन्सिडर गर्नुपर्छ र कमिटमेन्ट गर्ने कुरा पनि हाम्रो आफ्नो कुरा राख्न सक्नुपर्छ। हामी यो अवस्थामा छौँ, यो अवस्थाबाट यो स्थितिमा छौँ भन्ने कुरा गर्नुपर्छ त्यहाँ। त्यसमा नै हामीले जुन समाजमा हामी अहिले पनि बाल श्रम र बाल कार्य, फोर्स लेबर भन्ने कुरालाई छुट्याउन सकिरहेका छैनौँ, त्यसमा हामीले चाहिँ रियलिस्टिक हिसाबले एप्रोच गर्नुपर्ने हुन्छ। र त्यसको लागि मलाई सबभन्दा चाहिँ के भने खुसी लागेको छ भने हाम्रो मन्त्रालय जुन इनिसिएटिभ गरिरहेको छ, हाम्रो साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, सहसचिवहरू रन्डुजी, प्रदीपजीहरू, अब गगनजीहरू सबैले, किनभने यो एप्रोच चाहिँ इन्टिग्रेटेड हिसाबले एप्रोच गर्न खोजिरहेको छ। यो नै तरिका हो हामीले काम गर्ने। सरकारवालासँग हामीले यदि काम गर्न सकेनौँ भने सरकार एक्लैले गर्न सक्ने भने सरकारले लिड गर्ने हो। श्रम मन्त्रालय यसको चाहिँ नि वास्तवमा भन्यो भने सम्पर्क मन्त्रालय हिसाबले भन्यो भने श्रम मन्त्रालयले चाहिँ लिड गर्ने हो, पोलिसी बनाउने हो। तर सरकारवाला भनेको चाहिँ यस क्षेत्रमा काम गर्ने सबै काम गर्ने क्षेत्रहरू जस्तो अहिले चाहिँ यहाँको सङ्गठित संस्था भयो, त्यस्तै किसिमका विभिन्न किसिमका चिन्ता चाहिँ बाल के भन्छ बाल परिषदहरू भए, मन्त्रालयहरू भयो, यो सबै कुरालाई चाहिँ जोडेर हामीले काम गर्न सक्नुपर्दछ।
र मलाई आजको छलफलले के लागेको छ भने हामी सही दिशातिर बढिराखेका छौँ। यसमा केही जति कमी कमजोरी भएको छ त्यो कुरालाई चाहिँ हामीले अगाडि लिँदै त्यसलाई इन्भल्भ गर्दै हामीले अगाडि बढ्नुपर्ने भएको छ। र हाम्रो एप्रोच चाहिँ वास्तवमा के भने एक हिसाबले हामीले के एप्रोच सहीमा गरेका छौँ भने हामीले प्रत्येक पालिकामा 753 पालिकामा रहेको रोजगार सेवा केन्द्रलाई नै हामीले आफ्नो विशेष गरिकन चेन्ज एजेन्टको रूपमा हामीले प्रयोग गर्न खोजेका छौँ। त्यसैले श्रम मन्त्रालयको चाहिँ 753 पालिकामा रहेको रोजगार सेवा केन्द्र र रोजगार सेवा केन्द्रमा रहेका चाहिँ रोजगार संयोजकहरू हाम्रो चाहिँ नि हामीले बारम्बार उनीहरूलाई जहिले पनि हामीले चेन्ज एजेन्टको रूपमा चाहिँ हामीले भनिरहेका छौँ। किन पालिकासँग जोडिँदा फेरि हाम्रो मन्त्रालयसँग जोडिने एउटा चाहिँ नि हाम्रो निकाय नै त्यो भएको हुनाले चाहिँ उनीहरूलाई हामीले जुन हिसाबले चाहिँ सक्रिय बनाएर र जुन हिसाबले यो विषयमा हामीले तिनीहरूलाई चाहिँ बढी ज्यादा सक्रिय बनाएर अगाडि बढिरहेका छौँ, जसको परिणाम पनि हामीले त्यहाँ आइरहेका छ। त्यसले गर्दा फेरि अहिले 10वटा पालिका कमसेकम 10वटा पालिका सुरुवात भएको छ। त्यो एक्लै अर्काले देखेर बुझेर पनि मान्छेले चाहिँ हामी कहाँ यहाँ त्यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ। र अहिलेसम्मको चाहिँ प्रगति हेर्दाखेरिको स्थितिमा यद्यपि हामीले यसपालि पनि चाहिँ हामीले भर्खर यसपालि आइएलओको चाहिँ आइएलसी मिटिङमा अटेन्ड गरायौँ। त्यहाँ बाल श्रम सम्बन्धी विशेष चाहिँ उनीहरूको चाहिँ नि स्पेसल चाहिँ उनीहरूको सेसन भएको थियो त्यहाँ। त्यहाँ पनि हाम्रो चाहिँ के छ भने प्रतिबद्धता भएर आएको छ। त्यहाँ हाम्रो प्रदीपजीले गएर त्यहाँ गएर चाहिँ कमिटमेन्ट गर्नुभएको छ। त्यसो हुनाले चाहिँ के भने नेपालको यस क्षेत्रमा प्रतिबद्धता छ, विशेष गरिकन एसियन कन्ट्रीमा जुन हामी अगाडि बढेका छौँ, साउथ एसियनमा अझ हामी अगाडि बढेका छौँ। यो लिड हामीले चाहिँ लिनुपर्ने भइरहेको छ। र जसले गर्दाखेरि के छ भने हामीले संवैधानिक दायित्वको साथसाथै के भने सबैलाई लिएर हिँड्ने, सबैलाई कोअर्डिनेसन गरेर लिएर हिँड्ने र सबै चाहिँ के भने सम्बन्धित चाहिँ नीति निर्माण गर्ने कुरामा पनि एकअर्कासँग कम्प्लायन्स हुने गरिकन नबाज्ने गरिकन हामीले यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि चाहिँ नि अहिले आज जुन प्रतिवेदन आएको छ त्यसले पनि मलाई के लाग्छ धेरै कुरा चाहिँ त्यसले चाहिँ त्यहाँ चाहिँ अब अगाडि राखिएको छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ के भने भोलिका नीतिहरूलाई पनि हामीले अझ बढी परिमार्जन गर्दै अनि लिएको लक्ष्यलाई अगाडि बढ्ने कुरामा चाहिँ नि मन्त्रालय लागेको छ र मन्त्रालयले राम्रो काम गरेको छ। म सम्बन्धित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो वास्तवमा एउटा चाहिँ माइलस्टोन नै हो। यो पहिलोपटक हामीले यो प्रतिवेदन यसरी हामीले निकालेका छौँ र जसलाई हामीले कमिटमेन्ट गरेका छौँ, हरेक 3-3 वर्षमा हामीले निकाल्ने गरेका छौँ। र त्यो प्रतिवेदनको साथसाथै चाहिँ सहकार्य गर्ने कुरामा पनि सबै सरोकारवाला नछुटोस् भन्ने हिसाब किताबबाट जुन हामीले एउटा इनिसिएटिभ ल्याएको छ, अहिले चाहिँ जुन कुरा उठेको छ कि सबै सरकारवाला राखेर हामीले एउटा चाहिँ कोअर्डिनेसन कमिटी जस्तो बनाएको छौँ, त्यस्तैको आधारमा चाहिँ छुटेकालाई पनि हामीले राखेर हामी अगाडि बढ्न सकौँ। यो सबैको कलेक्टिभ एफर्ट हो। सबै लाग्यो भने हामी निश्चित रूपमा चाहिँ नि हामी बाल श्रम उन्मूलन गर्न सक्छौँ र बाल श्रम उन्मूलन गरिदिएर नेपाल पनि एउटा सभ्य मुलुकको रूपमा चाहिँ हामी देखिन्छौँ, सभ्य मुलुकमा हामी देखिन्छौँ, हामीले न्याय गरेको पनि ठहरिन्छ र हाम्रा बालबालिका पनि भोलि गएर चाहिँ एकदमै असल चाहिँ के भन्छ नि नागरिक बन्न सक्छन् भन्ने कुरालाई मध्यनजर राख्दै आजको यो प्रतिवेदनमा सबै कुराहरू जुन आएको छ त्यसको लागि मेहनत गर्ने साथीहरूले धेरै धेरै धन्यवाद दिँदै र सबै सरकारबाट साथीहरू पनि जुन हिसाबले स्पष्ट रूपमा चाहिँ कुराहरू राख्नु भएको छ, निरन्तर यसलाई अनुगमन पनि गर्दै जाने कुरामा चाहिँ नि यहाँहरूको पनि सक्रिय भूमिकाको अपेक्षा राख्दै म आफ्नो कुरालाई यहीँ रोक्न चाहन्छु। धन्यवाद, नमस्कार।
पहिलो कुरो त बाल कार्य र बाल श्रमको बिचमा चाहिँ हामीले मतभेद जुन राखेका छौँ, अब यस विषयमा छुट्याउन सकेका छैनौँ र यो कुरो चाहिँ छुट्याउनुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण हो। अर्को कुरा बालबालिकालाई विकास गर्न दिनुपर्छ, उनीहरूको आफ्नो स्वतःस्फूर्त विकासको प्रणाली र अवसरहरू विकास गर्नुपर्छ भन्ने कुराहरू मात्रै पनि होइन, उनीहरूलाई सानो अवस्थादेखि हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक बनाउनुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र त्यसले गर्दाखेरि उनीहरूले कल्चर पाउनुपर्छ। कल्चर कसरी सिकाउने भन्ने कुरा त्यसको मेथोडोलोजी फरक फरक होला। त्यसले गर्दाखेरि हाम्रो प्रणाली, एजुकेसन प्रणालीभित्र पनि हामीले खोल्नुपर्ने आवश्यकता छ, धेरै कुराहरू खोल्नुपर्ने आवश्यकता छ। र सँगसँगै के पनि छ भन्दाखेरि जस्तो हामीले काममा चाहिँ लगाउनु हुँदैन, बाललाई श्रममा लगाउनु हुँदैन पनि भनिरहेका छौँ एकातर्फ भने, अर्कोतर्फ 24 घन्टा ल्यापटप, 24 घन्टा चाहिँ हामीले ग्याजेटमा चाहिँ इङ्गेजमेन्ट पनि गरिरहेका छौँ र त्यसलाई अलिकति फरक दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुराहरू पनि उनीहरूको इङ्गेजमेन्टले, त्यो किसिमको इङ्गेजमेन्टले कतिसम्म चाहिँ उनीहरूको फिजिकल डेभलपमेन्ट चाहिँ भएको छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ र त्यसलाई पनि अलिकति खोजी गर्नुपर्छ भन्ने हामीले बाल विकासको सन्दर्भमा र बालबालिकालाई श्रमको प्रयोजनमा हामीले नलगाउने हो भने उनीहरूको ओभरअल डेभलपमेन्टलाई चाहिँ कुन पाटोबाट चाहिँ हेरिनुपर्छ भन्ने सन्दर्भमा यो विषयलाई पनि कन्सिडर गर्नुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण हो। र फेरि हाम्रो सन्दर्भमा चाहिँ अलिकति यो एजको फ्याक्टर पनि अलिकति फरक छ।
यसलाई पनि अलिकति आफ्नो तरिकाले व्याख्या गर्नुपर्ने आवश्यकता छ। विभिन्न किसिमका महासन्धिसँग हामी कमिटमेन्ट गरेका छौँ। हामीले दिगो विकासको लक्ष्य समग्रमा भन्ने हो भने दिगो विकासको लक्ष्य परिपूर्तिका लागि चाहिने इन्ग्रिडियन्ट के के चाहिँ इन्जेक्ट गर्नुपर्ने भयो, आजका बालबालिकाहरूमा चाहिँ इन्जेक्ट गर्नुपर्छ, त्यो कुरोमा चाहिँ हामीले खोजी गर्न सकेका छौँ। र हामी नारामा मात्रै अलिकति ऊ भयौँ कि जे कुरा चाहिँ हाइलाइटेड रूपमा चाहिँ आएको छ त्यही कुरालाई मात्रै बढी हामीले फोकस गऱ्यौँ कि भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। किनभने हामीले बाल विकास भन्छौँ, बाल विकास गर्ने भनेको चाहिँ के हो भने उसलाई सानो अवस्थाबाट पनि कल्चरमा चाहिँ रूपान्तरण गर्दै लाने कुराहरूदेखि लिएर उसको फिजिकल डेभलपमेन्टको पाटोलाई पनि सोच्ने कुराहरू पनि आफै सँगसँगै छ। र सँगसँगै सामाजिक सुधारको अभियानमा पनि हामीले बालबालिकालाई सँगसँगै लानुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण पाटो हो। यस सिलसिलामा हामीले धेरै कुराहरू खोजी गरेका छौँ र महिला बालबालिका मन्त्रालयबाट पनि धेरै कुराहरू भएको छ, इन्टर एजेन्सीले पनि धेरै कुराहरू गरेको छ, गैर सरकारी संस्थाहरूबाट पनि यो विषयमा धेरै कुराहरू भएको छ। यसको हाइली प्रशंसा गर्न चाहन्छु। सँगसँगै कुरा के हो भने हाम्रो रुट लेभलमा स्थानीय तहबाट चाहिँ यी सबै क्षेत्रमा चाहिँ राम्रोसँग अधिकार पनि छ। अनबन्डलिङ रिपोर्टमा पनि उनीहरूको एब्सोल्युट अधिकार क्षेत्रभित्र परेको छ। यो विषयलाई चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन गर्नुपर्छ, लाग्नुपर्छ, खोजी गर्नुपर्छ, कहाँ कहाँ के कमजोरी छ भनेर खोजी गर्नुपर्ने विषय भएको छ। त्यसमा लाग्नका लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीले एउटा यो इन्टर एजेन्सी वर्किङ ग्रुपकै तहबाट पनि खोजी गरेको विषय के हो भने हामीले दिगो विकासको लक्ष्यको 8.7लाई हामीले कार्यान्वयन गर्ने सिलसिलामा जुन कुरो चाहिँ महिला बालबालिकासँग सम्बन्धित थियो, तिनीहरूको ओभरअल डेभलपमेन्टसँग सम्बन्धित थियो, त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यहाँ सचिवालय पनि थियो। त्यो सचिवालयको कन्टिन्युसको कुराहरूमा पनि हामी काम भएको छ कि जस्तो मलाई लागेन। किनभने हामी पहिला चाहिँ त के हो भने धेरै वर्षसम्म हामीले युनिसेफ, आइएलओ, युनिसेफ र एफएओको सहायता लिएर चाहिँ हामीले सञ्चालन गरिआएका थियौँ। त्यहाँबाट पनि धेरै कुराहरू भएको थियो र त्यो बिचमा चाहिँ हामी माननीय मन्त्रीज्यूकै कार्यकालमा युएस गभर्मेन्टले डिपार्टमेन्ट अफ लेबरले केही केही कुराहरूमा क्वेसन गरेको थियो। ट्रेडिसनल टाइपका क्वेसन उनीहरूले राखेका थिए। त्यतिखेरमा जस्टिफिकेसन गर्ने कुराहरूमा पनि मलाई यो सचिवालयले राम्रो रोल प्ले गरेको थियो जस्तो मलाई लाग्छ। र त्यतिखेर हामीले प्रतिवेदन पनि दिएर विभिन्न चरणमा डिस्कसन गरेर ओभरअल उसको उनीहरूको रिपोर्टको विषयमा पनि हामीले खोज तलास गरेर हामीले त्यसमा डिफेन्ड गरेर धेरै कुरा क्लियर पनि गरेका थियौँ। पछि आइएलसीमा पनि हामीले धेरै कुराहरू क्लियर गरेका थियौँ। त्यसबाट पनि चाइल्ड लेबरको सन्दर्भमा नेपालको इमेज पछिल्लो चरणमा चाहिँ अलिकति रिपोर्टिङको तहबाट गएको थिएन। मलाई लाग्छ अहिलेको सन्दर्भमा चाहिँ हामीले त्यो विषयलाई पनि यसलाई यो सचिवालयलाई कन्टिन्युएसन गर्नका लागि एफएओले पनि, आइएलओले पनि, युनिसेफले पनि दिन तयार भएको भन्ने मैले ठानेको छु। र यो विषयमा पनि यहाँहरूले चाहिँ अगाडि बढाउनु होला भन्ने सुझाव दिँदै।